जन्मिएपछि सबैले आफ्नो जीवन सरल र सहज तरिकाले जिउन चाहेका हुन्छन्, चाहे ती शारीरिक र मानसिक रूपले सक्षम हुन् या असक्षम, जिउने अधिकार सबैको उत्तिकै हुन्छ। तर सामान्य व्यक्ति झैँ शारीरिक र मानसिक रूपमा असक्षम रहेका व्यक्तिलाई जिउन त्यति सजिलो कहाँ हुन्छ र? हामी आज त्यस्तो ठाउँमा छौँ जहाँ शारीरिक तथा मानसिक रूपमा असक्षमलाई पनि जिउने आधार दिइँदैछ। माया, सद्भाव, शिक्षा तथा व्यावहारिक ज्ञान र सक्षम बनाउनका लागि हरेक तवरले जुटेको देखिन्छ यहाँ। हो, आज हामी काठमाडौँको जोरपाटीमा रहेको नयाँ जीवन नेपालमा आएका छौँ। यहाँ 20 भन्दा बढी फरक क्षमता भएका बालबालिकाहरू रहेका छन्। यी बालबालिकालाई नयाँ जीवन दिँदैछ यस नयाँ जीवन नेपालमा। सायद नयाँ जीवन नेपाल र यी जस्ता संस्था नहुनु हो त यी बालबालिकाको जीवन कस्तो हुन्थ्यो हामी कल्पना पनि नगरौँ। त्यस्ता लाखौँ बालबालिका छन् जसलाई यस्तो सहाराको खाँचो छ, यस्तो संस्थाको खाँचो छ, यस्तै मायाको आवश्यकता छ। एक युवा राजन खनाल र उहाँका सहयोगीहरू ती फरक क्षमता भएका बालबालिकालाई नयाँ जीवन दिन अहोरात्र खटिरहनु भएको छ।
नमस्ते, म राजन खनाल, म सङ्खुवासभादेखि काठमाडौँसम्म आएँ। म यस संस्थाको सञ्चालक समितिको अध्यक्ष। यो संस्था मैले नै क्रिएट गरेको। मलाई यसमा चाहिँ धर्मथिङ लामा उपाध्यक्षले सपोर्ट राम्रोसँग गरिराख्नु भएको छ। सञ्चालक समितिहरू सबैजना एक्टिभै हुनुहुन्छ।
मानिसले आफ्नो जीवनमा अनेकन लक्ष्य राखेका हुन्छन्। कोही डाक्टर बन्छन् त कोही इन्जिनियर, कोही व्यवसायी बन्छन् त कोही जागिरे।
होइन, मलाई सानैदेखि नै यो यस्तो खालको सेक्टरमा काम गर्ने मन चाहिँ थियो। पहिला चाहिँ मैले यो बौद्धिक अपाङ्गता भन्दा पनि सडक बालबालिका काम गरौँला भन्ने सोच गरेको थिएँ। तर यस्तै यस्तै सिलसिलामा चाहिँ एउटा बौद्धिक अपाङ्गता भएको बालक चाहिँ मेरो साथमा आयो। यसलाई मैले अन्त धेरै ठाउँमा राख्ने कोसिस गर्दा गर्दै राख्ने ठाउँ नपाएर अनि मैले चाहिँ आफैले अब धेरै यस्तो बच्चाहरू धेरै रहेछन्, यिनीहरूको सेवा गर्नु पऱ्यो भनेर चाहिँ सुरु गरे हो।
हरेक कामको पछाडि कुनै न कुनै उद्देश्य अवश्य हुन्छ।
अब यस्तो खालको समस्या सायदै पीडाभन्दा नि पिडा भित्रको पनि पीडा चाहिँ मैले पाएँ। यो यस्तो खालको बच्चाहरूको जो आमा बुवाहरू हुनुहुन्छ उहाँहरू मर्ने बेलामा पनि शान्ति नभएको अवस्थाले गर्दाखेरि चाहिँ यस्तो बच्चाहरूको म सेवा गर्छु भन्ने अठोट लिएर नै सुरु गरे हो।
शारीरिक र मानसिक रूपमा असक्षम भएकालाई आफ्नो दैनिकी गर्न निकै गाह्रो हुन्छ। बोल्न, खाना खान, लुगा लगाउन, दिसापिसाब गरेपछि सरसफाइ गर्न यिनीहरूलाई निकै गाह्रो हुन्छ। यस नयाँ जीवन नेपालले खाना खान, लुगा लगाउन, बोल्न, हिँड्न, आधार र सम्मान गर्न, एकले अर्कालाई माया गर्न, आफ्नोपन झल्काउन, व्यवहारिक बन्न सबै कुरा सिकाइन्छ यहाँ। के गर्दै हुनुहुन्छ यहाँनिर?
सर, म चाहिँ उसको यो हामीले ओरोमोटर एक्सर्साइज भनिन्छ है, यो चाहिँ मुखहरूको यो मसल्सहरू चाहिँ स्टिफ भएर बसेको हुन्छ, त्यसलाई चाहिँ एक्टिभेट गरेर राखेको छु। अनि उसको चाहिँ ड्रुलिङ भन्ने यस्तो ऱ्याल चाहिँ बढी एक्सेसिभ चुहाउने मात्र भएको कारणले गर्दाखेरि चाहिँ त्यो रिड्युस गर्ने म एक्सर्साइज पनि गर्दैछु। प्लस उसको के भइरहेको छ भन्दाखेरि उसको दाँत अगाडि आएको कारणले गर्दाखेरि लिप्सहरू चाहिँ यो लिप सिल भएको छैन, क्लोज भएको छैन होइन। त्यस कारणले गर्दाखेरि पनि उसलाई चाहिँ म धेरै मात्रामा धेरै उसलाई चाहिँ बढी फोकस गरेर एक्सर्साइज प्लस उसलाई चाहिँ यो फुक्ने हावा, मुखदेखि हावा निस्किँदैन, उनीहरूले नाकदेखि मात्र सास लिने भएको कारणले गर्दाखेरि चाहिँ त्यो सबै एक्सर्साइजहरू प्लस उनीहरूलाई चाहिँ मुखदेखि हावा कसरी लिने, कसरी बाहिर निकाल्ने, अनि त्यस पछाडि चाहिँ हावा निस्किसकेपछि मात्र हाम्रो स्पिचहरू निक्लिने भएको कारणले गर्दाखेरि चाहिँ उसलाई सबै म त्यो सिकाइरहेको छु।
कतिको सहज छ यो?
सहज भन्नाले अब कस्तो, अब यो बच्चाहरूको प्रब्लम अनुसार छ है, बच्चाहरूको, किनभनेदेखि मैले गरेको यहाँ काम गरेको एक महिना जति भइसक्यो, एक महिना बढी भइसक्यो। सो यसमा चाहिँ अब मैले के देखेँ भन्दाखेरि चाहिँ सहजको कुरामा बच्चाहरूको प्रब्लममा डिपेन्ड हुन्छ।
हजुर, योभन्दा अगाडि कतै गराउनुहुन्थ्यो, गर्नुहुन्थ्यो?
हजुर, मैले गराएँ भन्दाखेरि पनि म मेरो 1.5 2 महिना छुट्टी आउँदाखेरि मैले उता धापाखेलको एसटिसिपी सिपी सेन्टर भन्नेमा पहिला काम गरिसकेको थिएँ। सो मलाई चाहिँ खुसी लागिरहेछ, यहाँ काम गरिरहेको छु बच्चाहरूको लागि सिपीमै।
के कस्ता चुनौतीहरू छन् यहाँनिर काम गर्दै गर्दा?
चुनौतीहरू त्यस्तो अब मलाई चाहिँ रमाइलो चुनौती भनेर म भन्दिनँ त्यसलाई है, किनभनेदेखि मलाई मेरो प्रोफेसन हो होइन। त्यस्तो चुनौती हुन्छ, तर कस्तो आफूलाई चाहिँ अब मन लगाएर गऱ्यो भनेदेखि चुनौतीहरू चाहिँ आफू आफू त्यसलाई चाहिँ आफूले सल्भ हुँदै जान्छ। सो मलाई त्यस्तो चुनौतीहरू त्यस्तो लागेको छैन।
जस्तै अब यहाँ राल चुइने हेर्ने अरू विभिन्न कुराहरू देख्दाखेरि कतिको त्यो घिन लाग्ने हेर्ने त्यस्तो हुन्छ नि मानिसलाई, के छ त्यो तपाईँलाई?
हजुर, त्यो सुरुमा मलाई चाहिँ सुरुमा फर्स्टमा मैले काम गर्दाखेरि चाहिँ सुरुमा मैले पढ्दाखेरि हामीले प्र्याक्टिकली गऱ्यौँ होइन, त्यो टाइममा चाहिँ मलाई कस्तो लाग्यो भने म आफूलाई घिन लाग्ने, घिन लागे पछाडि हामीले चाहिँ कस्तो भने गनाउँथ्यो, मास्कहरू युज गर्थ्यौँ। अनि त्यस पछाडि चाहिँ हामीलाई आफैले आफैलाई कस्तो लाग्थ्यो भनेदेखि ओ मैले कस्तो खालको प्रोफेसन चुज गरेछु, कस्तो खालको काम गरेछु भन्ने त्यस्तो हुन्छ। अनि त्यस पछाडि चाहिँ मैले बच्चाहरूको अब फिलिङ्सहरू त्यस पछाडि बुझ्दै गएँ, उनीहरूको डिसेबिलिटी हेर्दै गएँ। त्यसमा चाहिँ कस्तो लाग्यो भनेदेखि चाहिँ अब उनीहरूलाई मैले हेल्प गरेँ भनेदेखि चाहिँ उनीहरूको राम्रो इम्प्रुभमेन्ट हुन्छ नि है। सो त्यो मैले त्यो उसमा हेरेँ होइन, त्यो हेरिसके पछाडि मलाई कस्तो लाग्यो भने चाहिँ त्यस्तो घिन लाग्ने त्यस्तो कुराहरू चाहिँ आफू आफू गयो। सो मैले चाहिँ अब त्यस्तो घिन लाग्ने कुराहरूलाई चाहिँ ए मान्छेहरूले घिनाउने हो त्यस्तो हुन्छ होइन, त्यसलाई चाहिँ मैले मान्छेहरूलाई नि के गरिदिएँ भनेदेखि अब हामीलाई घिन लाग्ने कुरा होइन, उनीहरूको इम्प्रुभमेन्टलाई हेर्नुपर्छ है, घिन लाग्ने कुरालाई हेर्ने होइन। त्यसरी चाहिँ आफूले आफूलाई मोटिभेट पनि गरेँ, अरूलाई पनि मोटिभेट गर्दैछु।
धन्यवाद। सन्तान जन्माउनेले त आफ्नो सन्तानलाई त्यति स्याहार माया नगरेका घटना धेरै देख्न र सुन्न पाइन्छन्, तर 4 वर्षदेखि निरन्तर दिन रात नभनी खटेका छन् यहाँका सहयोगी हातहरू। कहिलेदेखि आबद्ध हुनुभयो यस संस्थामा?
म चाहिँ 4 वर्ष भयो यो संस्थामा आबद्ध भएको।
सुरुमा आउँदाखेरि बच्चाहरू कतिजना हुनुहुन्थ्यो?
सुरुमा आउँदाखेरि एकजना थिए, अनि पछि थपिँदै थपिँदै जाँदा अहिले चाहिँ 20 जना छन्।
सुरुमा काम गर्दाखेरिको त्यो दिन सम्झिँदाखेरि, पहिलोपटक काम गर्दाखेरिको त्यो घिनलाग्ने हेर्ने त्यो के कस्तो थियो?
सुरुमा त अब फर्स्ट फर्स्टमा सुरुमा त अब त्यस्तो काम नगरेको होइन, अब घिन लाग्ने त्यस्तो भइहाल्छ नि होइन, बानी नहुँदा अनि बच्चाहरूसँग घुलमिल नहुँदा साह्रै अप्ठ्यारो लाग्थ्यो।
कतिको दुःख छ यो ठाउँमा, यो क्षेत्रमा?
दुःखै छ र हामी रातभरि कहिले सुत्न पाइँदैन, दिउँसो पनि राम्रोसँग अब हेर्नु पर्यो होइन, राति दिउँसो नभनिकन काम गर्नुपर्छ। यस्तो यस्तो क्षेत्रमा काम गरेपछि आफ्नो इच्छा लागेको काम अब त्यस इच्छा लागेको काम आफूले गर्छु भनेर आँटेपछि गर्नै पर्यो नि।
यहाँ काम गर्न भनेर, यहाँ संस्था छ भनेर कसरी सुरु गर्नुभयो? जोइन गर्दाखेरि कसरी आउनुभयो?
मेरो दिदी हुनुहुन्थ्यो, दिदी पनि यहीँ काम गर्नुहुन्थ्यो, अहिले चाहिँ हुनुहुन्न। त्यो दिदीको सपोर्टबाट म यहाँ आइपुगेको।
24 घन्टा खट्नुपर्छ भनिरहँदाखेरि 24 घन्टामा बढी मात्रामा केटाकेटीले दुःख दिँदा कस्तो खालको दुःख दिन्छन्?
बढी मात्रामा अब त्यस्तै हो, बाहिर भाग्ला भन्ने डर, अनि यताउता हिँड्छन्, बिगो गर्छन्, यता फुटाउँछन् सामानहरू, यता उता छरबुट्टो बनाउँछन्, त्यस्तै हो।
माया कतिको लाग्छ?
माया त अब लाग्छ, यहाँ अब 4 वर्ष भइसक्यो यही यिनीहरूसँगै बसेको, अनि माया त लाग्छ धेरै नै।
कहिलेकाहीँ घर जाँदा याद आउँछ कि आउँदैन?
घर जाँदा पनि याद आउँछ, अब बच्चाहरू के गर्दैछन्, कस्तो छन्, त्यस्तै हो।
गराउँदै हुनुहुन्छ?
फिजियोथेरापिस्ट।
यो कतिको सजिलो छ?
हेर्दाखेरि चाहिँ सजिलो देखिन्छ तर गर्नलाई गाह्रो हुन्छ।
हरेक काम देखे सुने जस्तो सजिलो कहाँ हुन्छ र, त्यो त भोग्नेलाई मात्र थाहा हुन्छ।
आफ्नै बच्चा जस्तै गरी स्याहारेका छौँ नि हामीले होइन। अब कोही कोही मान्छेहरूले त आफ्नो बच्चालाई पनि छोडेर हिँड्ने, यस्तो यस्तो छ, यस्तो यस्तो हिँड्न सक्दैन, खान सक्दैन, बाटोमा फ्यालिदिन्छन् होइन। म चाहिँ के भन्न चाहन्छु भने हाम्रो आफूले जन्म दिएपछि आफ्नो बच्चाहरूलाई राम्रोसँग स्याहार सुसार, राम्रोसँग खाना लाउन दिन सक्नुपर्छ। आफ्नो बच्चा जस्तो भए पनि माया त गर्नु पर्यो नि होइन।
संस्था खोल्दाखेरि तपाईँको चाहिँ विभिन्न किसिमको मान्छेहरूले चाहिँ डलरको खेती गर्यो भन्ने, यहाँ विविध कुराहरूको चाहिँ अब यस्तै गुनासोहरू मान्छेले चाहिँ अब्जस लाउने यस्तै यस्तै समस्याहरू चाहिँ थिए। तर पनि हरेक समस्यासँग चाहिँ जुझ्दै जुझ्दै अहिले चाहिँ यो संस्थालाई चौथो वर्षमा लिएर गएको छौँ हामीले भनौँ न यसलाई। मैले संस्था सुरु गर्दा एकैजनाबाट गरेको हो। अहिले मसँग 20-22 जना बच्चाहरू अहिले साथमा छन्, मेरो आश्रयमा छन्। यसमा नर्मल बच्चा चाहिँ 5 जना छन्, बाँकी चाहिँ सबै यो बौद्धिक अपाङ्गतासँग सम्बन्धित बच्चाहरू हुन्।
काम गर्दा आर्थिक पक्ष अर्थात् पैसा उत्तिकै आवश्यक पर्छ। विविध कुरालाई म्यानेज गर्न होस् या भइपर्ने आवश्यक टार्न पैसाको आवश्यक पर्छ।
अब यसमा मेरो बुवा आमाहरूले सपोर्ट गरिराख्नु भएको छ, मेरो दिदीले पनि सपोर्ट गर्नुहुन्छ, मलाई घरबाट राम्रै सपोर्ट छ, मलाई मेरो ज्वाइँहरूबाट पनि सपोर्ट भइरहेछ र बाँकी म आफैले पनि बिजनेस गर्छु, त्यहाँबाट पनि मलाई सपोर्ट भइरहेछ। साथमा मेरो चाहिँ सञ्चालक समितिको साथी हुनुहुन्छ धर्मथिङ लामा, उहाँले पनि राम्रो सपोर्ट गरिराख्नु भएको छ। त्यसरी नै यसको चाहिँ मैले संस्था सञ्चालन गरिरहेको छु त्यही खर्चमा। तपाईँहरूले हेर्नु नै भयो दुख कतिको छ भन्ने कुरा। यो मैले अघि नै पनि भने पीडा मात्र होइन, यो पिडा भित्रको पनि पीडा हो। किनभने न आफूले भनेको उनीहरूले बुझ्छन्, न उनीहरूले भनेको हामीले बुझ्न सकिन्छ। एउटा बच्चालाई मैले उदाहरण दिन्छु, 3 दिनसम्म खाना खान दिएन भने पनि उसले आफैले खाँदैन खाना, र उसलाई हामीले खुवाउन पऱ्यो, उसलाई खानुपर्छ भन्ने चेतना छैन, उसलाई भोक लाग्छ रोइदिन्छ। अब यहाँ रुँदाखेरि पनि के भएर रोयो भन्ने नै यहाँ पत्ता लगाउन गाह्रो हुन्छ। उसलाई पेट दुखेर रोयो कि टाउको दुखेर रोयो कि भोक लागेर रोयो कि बा चाहिँ ढाडमा चिलाएर रोयो कि बा अन्य केही भएर रोयो कि भन्ने कुरा पत्ता लगाउनै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि उसको रुवाईलाई, प्रत्येक रुवाईलाई चाहिँ हामीले चाहिँ याद गरिराख्नुपर्ने हुन्छ, कुन बेलामा कसरी रुन्छ भन्ने कुरा। भनेपछि यो कति गाह्रो छ भन्ने विषयमा त सायद सबैलाई जानकारी नै होला।
मानिसले आफ्नो दैनिकी काम गर्दाखेरि उसलाई थकाइ लागेकै हुन्छ। निरन्तर काम गरिरहँदा थकाइ कसलाई नलाग्ला र?
कहिलेकाहीँ मान्छेहरूले अलिकति नराम्रो भन्दाखेरि चाहिँ त्यस्तो खालको मनस्थिति कमजोरी त बनाएको छैन। किन छैन भने 20-22 जना बच्चा मात्र होइन, म यस्ता बीसौँ हजार बच्चाको माझमा भोलि आफ्नो चाहिँ अन्तिम सास चाहिँ त्यहाँ नै फेर्ने खालको एउटा योजना बनाएकोले गर्दा नि म पछि हटेको चाहिँ छैन। अब यही कहिले कहिले आर्थिक स्थितिको कारणले गर्दाखेरि, कहिले विविध कारणले गर्दाखेरि अब दिक्कत अलिअलि लागिहाल्छ नि, र त्यो दिक्कतलाई पनि अब चाहिँ पन्साएर अगाडि बढिरहेछौँ हामी। सबभन्दा सुरुमा यो रोग होइन, हामीले बुझ्नुपर्ने कुरा के छ भने यो रोग होइन, यो एउटा अवस्था हो। यो अवस्था निको हुन्न, हामी निको हुन्छ भनेर हामीले चाहिँ यसलाई निको बनाउनुतिर लाग्यो भने यो चाहिँ सम्भव छैन। यसलाई हामीले तालिमको माध्यमबाट ट्रेनिङ गराएर, स्पिच थेरापी गराएर, फिजियोथेरापी गराएर चाहिँ यसलाई हामीले अलिकति सुधार गर्ने हो। अब सुधार गर्ने क्रममा हाम्रो यो स्कुल पनि हो। हाम्रो स्कुलमा चाहिँ अब आफैले आफ्नो सुरुवाल लाउन जान्ने बनायौँ भने हामी उसलाई एसएलसी पास भन्छौँ। आफ्नो काम आफैले गर्न सक्ने, सबै खाने, टोयलेट जाने, यताउति सबै काम गर्न सक्यो भने यसलाई हामी मास्टर डिग्री भन्छौँ। र कुनै पनि काममा इन्भल्भ गराउन सक्यो, इन्डिपेन्डेन्ट बनाउन सक्यो भने यसलाई हामी पिएचडी भन्छौँ। अब यो सिलसिलामा अहिले हामीसँग चाहिँ मास्टर डिग्रीको 2-3 जना बच्चाहरू र एसएलसी पासमा 3-4 जना हाम्रो स्कुलको शैली अनुसार बनाउँदाखेरि अब योभन्दा खुसी हुने ठाउँ त अरू के नै हुन्छ र। नेपालमा लाखौँ लाख यस्तो बच्चाहरू छन्। अब 20 जना बच्चालाई काम गरेर यो चाहिँ 2-4 जना बच्चाहरूलाई सेवा गर्ने एउटा देखाउने शैलीबाट गरेको होइन। हामीले चाहिँ नेपालको 75 जिल्लामा जति जिल्लाहरू छन् त्यति नै जिल्लामा त्यति नै मात्रामा चाहिँ यस्तो सेन्टरहरूको चाहिँ आवश्यकता मैले देखेको छु र मेरो प्रोसेस पनि छ। अब म चाहिँ डडेलधुराबाट सुरु गरौँ कि अर्को भन्ने खालको सोच पनि बनाएको छ। अब आर्थिक स्थितिको कस्तो अवस्था हुन्छ त्यो थाहा छैन, तर यति मात्र होइन, यी धेरैभन्दा धेरै बच्चाहरूलाई चाहिँ कम्तीमा 2 लाख 3 लाख बच्चाहरूमध्येमा 20-30 हजारलाई मात्र सेवा गर्न सके पनि पुण्य हुन्थ्यो कि भन्ने एउटा चाहिँ आश चाहिँ छ र म त्यो लक्ष्यमा जाने कोसिसमा पनि लागिरहेको छु।
हाम्रै नेपालको कुरा गर्दा कहाँ यस्ता बालबालिका मात्रै पीडादायी अवस्थामा छन् र? लाखौं बालबालिका, वृद्ध वृद्धा तथा शारीरिक र मानसिक रूपमा अशक्त धेरै छन् यहाँ। आफ्नो कर्ममा निरन्तर लागेर न दिन न रात, न घिन न लाज, लगनशील भई कर्ममा विश्वास गर्दै अगाडि बढेको नयाँ जीवन नेपाल र यसका सहयोगीहरूलाई जोस, जागर र सफलता मिल्दै जाओस्।
ती कर्मशील हात र उदार हृदयलाई हाम्रो पनि सलाम। नौलो आवाजका लागि क्यामेरा पर्सनमा उमेश आचार्यका साथमा प्रवीण दाहालको रिपोर्ट, काठमाडौँ, जोरपाटी।